ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
कृषि ज्ञान केन्द्र, नेपालगंज बाँकेको जनहितमा जारी सन्देश।
विनोद सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के रहेको छ, कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
कृषि ज्ञान केन्द्र बाँकेमा म आएको पनि करिब 6 महिना भइसक्यो र यसमा सबै कार्यक्रम जुन वार्षिक विनियोजित बजेट अनुसार र वार्षिक कार्यक्रम अनुसार यो आर्थिक वर्षको जुन कार्यक्रमहरू विनियोजन थियो त्यो चाहिँ यथावत रूपमा चलिरहेकै छ र केही कार्यक्रमहरू हामीले अघिल्लो वर्षदेखि कन्टिन्यू गरेका कार्यक्रमहरू र केही कार्यक्रमहरू नयाँ कार्यक्रमहरू छन् यस वर्ष चाहिँ।
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू यस निकायका के हुन्? समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रहेछ?
समग्र अघिल्लो आर्थिक वर्षमा यद्यपि म नभए पनि जानकारी अनुसार चाहिँ यो कार्यालयले कृषि ज्ञान केन्द्र बाँकेले आफ्नो कार्यक्षेत्रभित्र चाहिँ बिउ उत्पादन लगायत सिँचाइ प्रवर्धन, अन्य चाहिँ आलुका लगायत सबै बालीहरूका प्रमाणात्मक कार्यक्रमहरू चाहिँ गरिरहेको रहेछ र त्यो सम्बन्धी चाहिँ त्यही मध्येका राम्रा कार्यक्रमहरूलाई चाहिँ यो आर्थिक वर्षमा पनि विनियोजन गरेर कार्यक्रमहरू राखिएको छ। यो ज्ञान केन्द्रको मुख्य उद्देश्य भनेको स्थानीय तह र सङ्घीय सरकारसँग समन्वय गरेर समायोजन गरेर विशेष गरी प्राविधिक पृष्ठपोषण गरेर प्राविधिक सेवा टेवा नै मुख्य हो र त्यसमा चाहिँ यो ज्ञान केन्द्रले सबै स्थानीय तहसँग चाहिँ त्यो समन्वयमा काम गरिरहेको छ।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता कार्यक्रमहरू रहेका छन् र बजेट कति रहेको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, के छ सर?
हामी कहाँमा अब बजेट त अब ओभरअल सिनारियो नै अब घट्दै क्रममा छ, तर हाम्रो कार्यालयको प्रकृति अनुसार बजेट त्यति धेरै कम पनि होइन। हाम्रो चाहिँ जनशक्ति अनि कार्यक्षेत्र लगायत सबै हेर्नुपर्छ। त्यो गर्दाखेरि हामीसँग भएको बजेटमा मुख्य मुख्य कार्यक्रमहरूमा जस्तै अब हाम्रो बिउ आत्मनिर्भर कार्यक्रमहरू छ, केही यान्त्रिकरण सहयोग गर्ने कार्यक्रमहरू छ। हामीले आलुको बिउ उत्पादन, खाद्यान्न बालीको बिउ उत्पादन गर्ने कार्यक्रमहरूमा प्राविधिक सेवा टेवा दिने कार्यक्रमहरू, त्यसै गरी अब यो पाठशाला शिविरहरू सञ्चालन गर्ने, त्यसै गरी प्राविधिक तालिमहरू दिने, क्षमता विकासका कार्यक्रमहरू र यो अझ यो विषादी सचेतना अभियानका रूपमा कार्यक्रमहरू केही सञ्चालन चाहिँ भएका छन्।
सर, अनुदानका कार्यक्रमहरू कति रहेका छन्? अनुदान पाउनको लागि के कति प्रक्रियाहरू पुरा गर्नुपर्छ किसानले, के छ सर?
अनुदानको प्रक्रिया र यसको विधि चाहिँ अब यो हाम्रो कार्यालय ज्ञान केन्द्र बाँकेको मात्रै छुट्टै चाहिँ होइन, यो चाहिँ अब लुम्बिनी प्रदेश सरकारकै कृषि मन्त्रालय अन्तर्गत स्वीकृत भएको कार्यविधि अनुसार नै हामीले सञ्चालन गर्ने हो र अहिले त्यति धेरै जटिल अवस्था छैन। हामीले कार्यविधिहरूलाई सरकारले आफैले एकदमै सरलीकृत गरेर आम किसानले सहजै भर्न सक्ने, सहजै बुझाउन सक्ने किसिमको छ भने हामीले कार्यान्वयन निकायले चाहिँ कृषि ज्ञान केन्द्र बाँकेमा हामीले कृषक सहयोगी कक्ष भनेर स्थापना गरेका छौँ। त्यहाँ डेडिकेटेड स्टाफ हुनुहुन्छ। किसानहरूले प्रस्ताव लेख्न नजानेकै भरमा अथवा उहाँहरूले चाहिँ प्रस्तावमा आफ्नो विवरण दिन नजानेकै भरमा चाहिँ उहाँहरू अनुदानबाट वञ्चित हुन नपरोस् भन्ने अभिप्रायले कृषक सहयोग कक्ष स्थापना भएको छ। उहाँहरू यहाँ आएर भरेर सिकेर बुझेर त्यहाँ चाहिँ सहयोग लिएर चाहिँ गर्न सक्नुहुन्छ।
सर, किसानका समस्याहरू खास के रहेका छन् हाम्रो जिल्लामा, के पहिचान गर्नुभएको छ तपाईँले?
मुख्य रूपमा अब यो बाँके जिल्लाको चाहिँ अब सरस्वती म आएपछि हेर्दाखेरि चाहिँ ठुलो सम्भावना छ, किनकि अब यहाँ स्थानीय तहको कृषि शाखा आफैमा अब्बल सरहरू हुनुहुन्छ, त्यसै गरी यहाँ जनशक्तिहरू पनि छ। यतापट्टि हाम्रो कृषि ज्ञान केन्द्र लगायत फेरि यो सङ्घीय सरकारको कृषि अनुसन्धान नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न युनिटहरू यहीँ छ। खजुरामा हाम्रो त्यत्र तालिम केन्द्र लगायत प्रयोगशालाहरू छन्। त्यो सबैबाट चाहिँ कृषि समग्र कृषिमा चाहिँ यो बाँके जिल्लाका कृषकले चाहिँ लाभ लिन सक्ने अवसर भएको हुनाले हामीले विशेष गरी मुख्यतया चाहिँ यो बालीनालीमा हुने रोग किराको हुने हानि नोक्सानीलाई नियन्त्रण गर्ने, प्राविधिक पृष्ठपोषणहरू गर्ने र बिउ आत्मनिर्भर कार्यक्रमतर्फ चाहिँ अलि उन्मुख गराउनुपर्छ कि भन्ने किसिमले बिउलाई नै बढी प्रवर्धन गर्न सकिन्छ कि भन्ने चाहिँ सोचिरहेका छौँ।
सर, तपाईँहरूले सर्ट टर्म तालिमहरू दिनुहुन्छ कि दिनुहुन्न, के छ सर किसान?
हामीले किसानलाई चाहिँ अब यहाँ स्थलगत रूपमै गएर एक दिनको तालिम पनि सञ्चालन गर्छौँ र जिल्ला स्तरीय भनेर फेरि यहाँ बोलाएर सबै 8वटा स्थानीय तहबाट हामीले जिल्ला स्तरीय तालिम पनि दिन्छौँ।
समन्वय सहकार्य तपाईँहरूले गर्नुभएको छ सबै निकायसित, यो गर्दा गर्दै पनि त डुप्लिकेसनहरू हुन्छन् नि सर, होइन? यो प्रश्न धेरै पटक हजुरलाई हामीले सोधिसकेका छौँ पहिला, होइन सर, के भन्नुहुन्छ?
यसमा यो सबै कुरा अब कतिपय कुरा त हामी जो काम गर्दैछौँ उसमा पनि बढी भर पर्ने कुरा हो। किसानहरूले लिँदै गर्दाखेरि पनि उहाँहरूले अन्य निकायसँग लिनु भएको छैन भन्ने कुराहरू हामीले प्रतिबद्धता पत्र उहाँहरूको चाहिँ सबै कुराहरू दोहोरो अनुदान नलिएको भन्ने कुराहरू राखेरै लिएका हुन्छौँ। तर हामी कहाँ त्यस्तो समस्या चाहिँ छैन। कृषि ज्ञान केन्द्र बाँकेले हरेक महिना चाहिँ हामीले सरकारवालासँग बैठक पनि बस्छौँ। हामी कहाँ सञ्जाल पनि छ, प्राविधिक स्थानीय तहको प्रधानमन्त्री कृषि आधुनिकीकरण सङ्घीय सरकारको र हामीहरूको टिमको सञ्जालहरू पनि छ, बैठकहरू पनि बस्छौँ र हामीले हरेक पटक सूचना खोलेपछि, छनौट गरेपछि, एग्रिमेन्ट गरिसकेपछि सबै विवरण चाहिँ सबैलाई सार्वजनिक गर्ने भएको हुनाले त्यति धेरै समस्या पहिला जस्तो चाहिँ छैन। अहिले हामीले चाहिँ धेरै रिफाइन गरिसकेका छौँ।
सर, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ कृषि ज्ञान केन्द्र बाँकेको, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? अहिले त सरकारले फेरि यो फेसलेस, क्यासलेस होइन, पेपरलेस भन्छ, त्यो सबै सम्भव भएको अवस्था हो कि होइन?
नै हामीले सुशासन सम्बन्धमा हामीले गर्न सक्ने र किसानलाई उपयोगी हुने सबै जसो चाहिँ अवलम्बन गरेका छौँ। यद्यपि पर्याप्त नहुन सक्छ, तर कतिपय सरकारले गरेका कुराहरू चाहिँ अब हामी अलिक तल्लो वर्गसित, अलिक साना किसानसँग डिल गर्नुपर्ने भएको हुनाले कतिपय हामीले उहाँहरूलाई कार्यक्रम सम्बन्धी जानकारी, जस्तै बाहिर तपाईँले देख्नुभयो भने होर्डिङ बोर्डमा हामीले स्पष्ट चाहिँ कार्यक्रमहरू यो आर्थिक वर्ष के छ भनेर होर्डिङ बोर्डमै हामीले फ्ल्याक्समै प्रिन्ट गरेर राखिदिएको अवस्था छ। हामीसँग चाहिँ अब नागरिक बडापत्रदेखि लिएर अब फेसबुकहरू चलाउनेलाई फेसबुकबाट अथवा अन्य मिडियाहरूबाट हामीले सञ्चालन गरिरहेको छ। हामीले सबै विधिहरू अपनाएका छौँ, तर कतिपय कुराहरू पर्याप्त अझै पनि छैन, आम जनताका पुग्न सक्ने अवस्था त्यति पनि छैन। तर हामीले स्थानीय तह मार्फत हुने विषयहरूलाई स्थानीय तह मार्फत गर्ने गरी पनि तयारी गरेका छौँ।
सर, स्थानीय तहसित विशेष कुन कुन कुरामा तपाईँहरूको समन्वय सहकार्य?
हाम्रो स्थानीय तहसँग एकदमै धेरै सहकार्य गर्नुपर्ने हुन्छ हामीले, किनकि सबैजसो कार्यक्रमहरूको अब स्थान छनौटदेखि लिएर प्रभावकारी रूपमा कार्यक्रम सम्पादन गर्ने गरी हामीले सबै ठाउँमा स्थानीय तहलाई नै प्रयोग गर्छौँ। स्थानीय तहबाटै समन्वय सहजीकरण गरिरहेका हुन्छौँ, सहयोग लिइरहेका हुन्छौँ। उहाँहरूले गर्ने जस्तै अब पाठशालाहरू जहाँ विज्ञको सहयोग चाहिन्छ त्यसमा उहाँहरूले हामीसँग पनि सहयोग लिनुहुन्छ र हामीले आपसी सहायतामा नै काम गरेका छौँ। र अझ हामीलाई पनि ब्याकअप चाहिने किसिमले चाहिँ जस्तै अब हाम्रो अब तालिम केन्द्र, नार्को इन्स्टिट्युसनहरू छन्, उहाँहरूसँग हामीले पनि लिएर जस बाँके जिल्लामा यति धेरै हाम्रो जनशक्ति पनि छ सबै जोड्दाखेरि र त्यसले गर्दाखेरि त्यति धेरै समन्वय सहकार्य र कार्यक्रम प्रभावकारी बनाउन त्यति धेरै समस्या चाहिँ छैन।
सर, कृषि ज्ञान केन्द्र भनिएको छ तपाईँहरूको निकायलाई, होइन, ज्ञान लिने ठाउँ, यहाँ लाइब्रेरीहरू चाहिँ स्थापना गरिएको छ कि छैन, के छ, त्यो हुनुपर्ने हो कि होइन?
हामी कहाँ अब त्यो कृषक सहयोग कक्षमा ज्ञान भन्नाले लाइब्रेरी बनाएर किताब पढेर मात्रै होइन, ज्ञानका विभिन्न स्रोतहरू हुन्छन्, विभिन्न माध्यमहरू हुन्छन्। त्यो कृषक सहयोग कक्ष स्थापना गर्ने उद्देश्य त्यही नै हो। जो किसानहरू प्रिन्टेड मिडियाहरू पढ्न खोज्नुहुन्छ उहाँहरूलाई हामीले प्रिन्टेड उपलब्ध गराउँछौँ। जो चाहिँ अब रेडियो मार्फत सुन्नुहुन्छ, टिभी मार्फत सुन्नुहुन्छ, कतिपय चाहिँ अब हामीसँग फोन कलबाट पनि सोध्नुहुन्छ, कतिपय कुराहरू हामी कहाँ सूचना अधिकारीहरू कहाँ फोन नम्बरहरू छुट्टै छन्। त्यसले गर्दाखेरि ज्ञानका स्रोतहरू यता त्यता छरिएका छन्, त्यसमा अब बन्द कोठाभित्र बसेर पढ्नुपर्छ भन्ने छैन। यद्यपि हामी कहाँ त्यो सुविधा छ, कोही किसानले कुनै टेक्नोलोजी सम्बन्धी माग्नुभयो त्यस्तो गर्नुभयो भने हामी चाहिँ यहाँ दिएर पढ्न सक्ने वातावरण छ। तर यद्यपि हामीले पुस्तकालय भनेर छुट्टै युनिट बनाएको अवस्था होइन, तर त्यो हामीले जुन कृषक सहयोग कक्ष छ त्यहाँ थुप्रै ज्ञान छ। त्यहाँ हामीले लगभग लगभग सबै नेपालभरि जुनसुकै बाली वस्तुको पनि हेर्ने कार्यालयहरूको फोन नम्बरहरू त्यहाँ राखिदिएका छौँ। उहाँहरूलाई इन्फर्मेसन लिन चाहियो भने लिङ्केज गरिदिने, सहजीकरण गरिदिने काम चाहिँ हामी गर्न सक्छौँ।
सर, मेला महोत्सवमा तपाईँहरू स्टल राखेर पनि त केही ज्ञान गुणका कुराहरू होइन, सन्देशहरू दिन सक्नुहुन्छ नि, त्यो गरिएको छ कि छैन, के छ
तो हामीले छुट्टै कृषिले ज्ञान केन्द्रले एउटा सानो युनिटले छुट्टै जिल्ला स्तरीय मेलाहरू गरिरहेको अवस्था छैन, पहिला जस्तो कार्यक्रम पनि हामीसँग छैन। तर हामीले जुन मेलाहरू हुन्छ, अब हामी कहाँ नेपालगञ्जमा पनि जुन मेलाहरू हुन्छन् त्योहरूमा हामीले आफ्नो छुट्टै स्थलहरू राखेर त्यहाँ प्रचार प्रसार गर्ने काम त हुन्छ।
तर मेलाहरूमा स्टल राखेर त केही।
तर यसपालि हामीले किसानलाई स्वयंमै उपस्थिति गराएर उहाँहरू मार्फत उत्पादन भएका सामग्रीहरू बिक्री वितरण गर्नका लागि पनि खुला गराएका थियौँ। त्यो किसिमको कार्यक्रमहरू भइरहेछ।
सर, गएको आर्थिक वर्षमा प्रदेश सरकार घाटामा गयो होइन, तपाईँहरूले तिर्नुपर्ने धेरै दायित्वहरू छन् भन्ने कुरा पनि सुनियो। यो आर्थिक वर्षमा पनि त्यस्तै हुन्छ भन्ने कुराहरू, यसरी त किसानलाई धेरै मर्का पर्ला नि होइन, के भन्नुहुन्छ सर?
अब कतिपय कुरा सिस्टमले अब भनौँ न अब प्रक्रियाले हुने कुराहरू त अब हाम्रो कन्ट्रोलभन्दा बाहिरका कुराहरू भए, तर कृषि ज्ञान केन्द्र बाँकेमा त्यो समस्या चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। अहिले हामीले किनकि चैत मसान्तसम्म सबै कार्यक्रमहरू सक्ने गरी हामीले सम्झौता गरिसकेका छौँ। यदि किसानहरूले समयमै ल्याउनु भयो भने हामीले त्यो समस्या बिहोर्नु पर्दैन।
सर, भावी सोच योजना कृषि ज्ञान केन्द्रको के हो र प्रदेश सरकारले जुन लक्ष्य उद्देश्य लिएर यो केन्द्रको स्थापना गरियो नि सर, यो अहिलेसम्म आइपुग्दा पुरा भएको पाउनु भएको छ तपाईँहरूले?
कृषि ज्ञान केन्द्रको भूमिका एकदमै राम्रो छ। अब यसलाई कुन दृष्टिकोणले कसरी विश्लेषण गर्ने भन्ने पाटो हो। कतिपय कहिलेकाहीँ हाम्रो जनशक्ति लगायतको जनशक्तिको ग्याप पनि छ, प्रदेश सरकारसँगै त्यो समस्या हो होइन। नत्र भने हामीले कृषि ज्ञान केन्द्रलाई जुन टिओआर कार्यविवरण छ त्यो अनुसार चाहिँ हामीले धेरै कामहरू गरेका छौँ, नगरेको होइन। यद्यपि त्यसको चाहिँ आउटपुट आउन कृषि हो, यो अब यो आफैमा टेक्निकल विषय हो, विज्ञान पनि हो, यसको समय पनि लाग्छ होइन। तर अब हामीलाई यो हुँदाहुँदै पनि कतिपय अब मौसमको कारणले अन्य कारणले किसानहरूले क्षति बिहोरिदिइराख्नु भएको पनि समस्याहरू छ। कृषि ज्ञान केन्द्रको मुख्य पाटो चाहिँ अब हाम्रो चाहिँ प्राविधिक पृष्ठपोषण नै हो। हामीले यहाँ चाहिँ विज्ञ सेवा दिने नै हो र यहाँबाट स्थानीय तहलाई जसले फर्स्ट जुन सुरुमा किसानसँग डिल गरेर उहाँहरूले जुन सेवा दिनुहुन्छ त्यसमा अलिकति प्राविधिक पृष्ठपोषण चाहियो भने उहाँहरू हामीसँग समन्वय गर्नुहुन्छ। र हामीले कतिपय कृषि ज्ञान केन्द्र बाँकेले पनि आफ्नो टार्गेट अथवा भावी योजना चाहिँ त्यसैमा बनाएको छ, कसरी हुन्छ एटलिस्ट किसानलाई प्राविधिक सेवा टेवा चाहिँ दिउँ भन्ने उद्देश्यले नै हामी अगाडि बढिरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद। तपाईँहरूले पनि कुराहरू राख्ने मौका दिनुभयो र यसलाई चाहिँ किसान माझ पुर्याउनु हुनेछ, त्यसको लागि पनि धन्यवाद। नमस्कार।